हर्क
जस्तो तपाईँलाई मैले झुटो बोले जस्तो लाग्ला, हेर्नुहोस् यो हर्कको हिजोको बुटोलको उपस्थिति हो। मास हेर्नुहोस् है, मैले यहाँ एक दुई तिनवटा फोटो यहाँ यसरी लिएको छु।
हो
अब तपाईँको रविको पनि उपस्थिति हेर्नुहोस् होइन, यो रविको उपस्थिति यहीँबाट हेर्नुहोस् होइन। अब उनकोमा केही भनौँ न दोब्बरै बेसी थियो छन त, तर पनि हर्ककोमा पनि तपाईँको मिनिमाइज गर्न मिल्ने खालको उपस्थिति त छैन क्या।
होइन, हर्कलाई मास मिडिया सेन्ट्रल होइन, राष्ट्रिय मिडियाहरूले त्यसलाई हर्कलाई के अरे जति स्पेस दिइरहेका छैनन्।
जस्तो मिडियाहरूले ल ल भनौँ न ठाउँ किन नदिएको, किन?
अब यसको लागि हुनसक्छ, हेर्नुहोस् अब हाम्रो एउटा चाहिँ अलिकति पुरानो सोच छ, त्यो पनि कुरा हो। फेरि अब यो काठमाडौँको जो हाम्रो जो अभिजातीय तथाकथित अभिजातीय वर्ग छ नि, त्यसले जनजाति, मधेसी, मुस्लिम अरू मान्छेहरूको अलिकति राजनीतिमा प्रभाव होस्, फर्स्ट म्यान हुन् भन्ने कुरालाई चाहिँ पार गर्दैन। ब्राह्मणिजम भनौँ न, बाहुनको कुरा होइन, ब्राह्मणिजम जो नेसनलिस्ट छ नि गर्दैन। र रवि त त्यही ब्राह्मणिजमकै चाहिँ वर्गको प्रतिनिधित्व गर्छन्।
यहाँ राज संस्थाको लागि यत्रो आन्दोलन गरेको यहाँ मनोज सापकोटा, पशुपति खड्काले समेत सेयर गरिसक्यो फोटो। हेर्नु त, मोदी र राजाको भेट भएकै फोटो सेयर गरिसक्यो भने तपाईँले कस्तो नपत्याएको? तपाईँ झन् विदेश मामिला जानकार भने यहाँ भेटै भइसक्यो।
अब यो फोटो होइन, अब फोटो अब भेट भयो खोइ, अब भारतको चाहिँ मोदीजीको एकाउन्ट उसबाट चाहिँ यो कुरा जानकारी आएको छ त।
जानकारी होइन, गोप्य भेट रे, गोप्य भेटको जानकारी दिँदैन भने।
राजनीतिमा गोप्य भेटको अर्थ राख्दैन। गोप्य भेट भनेको के? गोप्य भेट
ए राजनीतिमा गोप्य भेटको अर्थ हुँदैन?
राजनीतिमा गोप्य भेटको हुँदैन, नीतिगत कुरा आउनु पर्यो नि।
ए राजनीतिमा गोप्य भेटको कुनै अर्थ रहँदैन।
त्यसले गर्दा यो फोटो चाहिँ ओरिजिनल हो, सही हो भनेको यसको आधार के छ? भारतको चाहिँ के अरे विदेश मन्त्रालयले अथवा प्रधानमन्त्रीको कार्यालयको सचिवालयले चाहिँ आज चाहिँ नेपालको पूर्व महाराजसँग भेटघाट भयो, यो विषयमा कुरा भयो भनेर चाहिँ आधिकारिक रूपमा आउनु पर्यो नि, या मोदीजीले आफूले चाहिँ जानकारी दिनु पर्यो।
अनि यहाँ यत्रो प्लान गर्दैछन्, नेपालमा राज संस्था ल्याइदिन खोजिरहेछन्, अनि कहाँ तपाईँको सार्वजनिक गर्छन् त?
यहाँ सुन्नुहोस् म भन्दैछु, सुन्नुहोस्, के अरे सुशीला कार्कीलाई फोन गर्दा त जब मोदीजीले चाहिँ के अरे जानकारी गराउँछन्, ओलीजीसँग कुरा हुँदा पनि भने यत्रो घटनालाई मलाई त यो कुनै सम्भावना लाग्दैन। अब कसरी यो ऊ भइरहेछ, म त 100% तपाईँलाई विश्वास दिलाउन चाहन्छु, अहिले मोदी र ज्ञानेन्द्र शाहको बिच भेटघाट भएको छैन।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि देशमा यस्तै अवस्था रहिरहे राज संस्था फर्किन सक्छ, पूर्व राजा ज्ञानेन्द्र शाह राजा बन्न सक्छन् भनेर इन्टरभ्यू दिनुभयो हिजो।
उहाँले त आफ्नो कुरा राख्नुभयो होला, एउटा सम्भावनाको कुरा अब मान्छेले विभिन्न कारणले भनेका हुन्छन्। यदि यो कुरालाई चाहिँ निर्मल निवासबाट, पूर्व राजाको सचिवालयबाट पुष्टि हुनु पर्यो नि त, आएको छ त। अनि यहाँ मान्छेलाई गोप्य तरिकाले भेटियो, तपाईँहरूको पत्रकारितामा भनिन्छ नि, भनिन्छ, गरिन्छ, बताइन्छ भनेर पहिला न्युज लेखिन्थ्यो नि, बताए त कसले बतायो भन्दैन, बताइन्छ, विश्वस्त सूत्र भने यस्तै हो।
विदेश मामिला जानकार गोपाल प्रसाईजी हाम्रो साथ हुनुहुन्छ। गोपालजी, हार्दिक स्वागत छ।
नमस्ते, ठिक छ।
आराम हुन्छ गोपाल सर? अब थाहा पाउनुभयो सामाजिक सञ्जालमा एउटा फोटो निकै दगुराइरहेछन् अहिले, पूर्व राजा ज्ञानेन्द्र शाह र मोदीबीच भेटघाट भयो अरे भन्ने कुरा आइरहेछ।
अब पूर्व राजा ज्ञानेन्द्र शाह त सिलगढीमा चाहिँ जानुभएको छ क्यारे, त्यहाँ आरएसएसको कुनै मिटिङ छ बङ्गाल प्रान्त स्तरीय। त्यसको
विश्व हिन्दू परिषदका महासचिव नेपाल आएका थिए, उनकै निमन्त्रणामा चाहिँ खास उनलाई नेपालभित्र नभेटिकन त्यहाँ भेट्न गएको हुन् भन्ने पनि कुरो छ सर।
मोदीको त अहिले खोइ यता बङ्गालतिर त भिजिट कुनै कार्यक्रम छैन, अब दिल्लीमै गएर भेट्यो भने अलग कुरा हो, बङ्गालमा त मोदीको अहिले आउने आजभोलि कुनै कार्यक्रम छैन।
होइन, पूर्व राजा ज्ञानेन्द्र शाहकै पनि विश्व हिन्दू परिषदको महासचिवसँग चाहिँ भेट्ने कुराकानी छ भन्ने सुनेको थिएँ कि।
त्यो महासचिव हुनसक्छ। अब भेटेर के विश्व हिन्दू महापरिषदलाई भेटेर के गर्ने, त्यसको कुनै अर्थ छैन, आरएसएसकै कुनै ऊ छैन। अब राजनीतिक एजेन्डा एउटा को कुरा हो। अब भारतको संस्थान पक्ष, राजतन्त्रको पक्षमा म त कुनै पनि सम्भावना देख्दिनँ, छ जस्तो लाग्दैन। अब यहाँ राजावादीहरूले हल्लाको खेती गर्छन्, मोदीले चाहेर मोदी राजा आउने ऊ गर्ने भनेर भेट गर्ने, अहिले 26 जनवरीमा चाहिँ अब प्रमुख अतिथि मा बोलाउने भनेर पहिला पनि हल्ला गर्थे। यी सबै राजावादीले हल्लाको खेती गरेको, यसमा कुनै सत्यता छ जस्तो लाग्दैन। भारत चाहिँ अहिलेको जो गभर्मेन्ट अफ इन्डिया मोदी सरकार चाहिँ राजतन्त्रको पक्षमा बिल्कुलै छैन।
फेरि तपाईँ त्यसो भन्नुहुन्छ, यहाँ राज संस्थाको लागि यत्रो आन्दोलन गरेको यहाँ मनोज सापकोटा, पशुपति खड्काले समेत सेयर गरिसक्यो फोटो। हेर्नु त, मोदी र राजाको भेट भएकै फोटो सेयर गरिसक्यो भने तपाईँले कस्तो नपत्याएको? तपाईँ झन् विदेश मामिला जानकार भने यहाँ भेटै भइसक्यो।
अब यो फोटो होइन, अब फोटो अब भेट भयो खोइ, अब भारतको चाहिँ मोदीजीको 51 उसबाट चाहिँ यो कुरा जानकारी आएको छ त।
जानकारी होइन, गोप्य भेट रे, गोप्य भेटको जानकारी दिँदैन भने।
राजनीतिमा गोप्य भेटको अर्थ राख्दैन। गोप्य भेट भनेको के? गोप्य भेट
ए, राजनीतिमा गोप्य भेटको अर्थ हुँदैन?
राजनीतिमा गोप्य भेटको हुँदैन, नीतिगत कुरा आउनु पर्यो नि।
ए, राजनीतिमा गोप्य भेटको कुनै अर्थ रहँदैन।
त्यसले गर्दा यो फोटो चाहिँ ओरिजिनल हो, सही हो भनेको यसको आधार के छ? भारतको चाहिँ के अरे विदेश मन्त्रालयले अथवा प्रधानमन्त्रीको कार्यालयको सचिवालयले चाहिँ आज चाहिँ नेपालको पूर्व महाराजसँग भेटघाट भयो, यो विषयमा कुरा भयो भनेर चाहिँ आधिकारिक रूपमा आउनु पर्यो नि, या मोदीजीले आफूले चाहिँ जानकारी दिनु पर्यो।
अनि यहाँ यत्रो प्लान गर्दैछन्, नेपालमा राज संस्था ल्याइदिन खोजिरहेछन्, अनि कहाँ तपाईँको सार्वजनिक गर्छन् त?
यहाँ सुन्नुहोस् म भन्दैछु, सुन्नुहोस् न, के अरे सुशीला कार्कीलाई फोन गर्दा त जब मोदीजीले चाहिँ के अरे जानकारी गराउँछन्, ओलीजीसँग कुरा हुँदा पनि भने यत्रो घटनालाई मलाई त यो कुनै सम्भावना लाग्दैन। अब कसरी यो ऊ भइरहेछ।
कहाँ भने अस्ति श्याम बस्नेत सरले त भनिसक्नुभयो, सिलिगुडीबाट बागडोरा कति टाढा छ, त्यहीँ नजिकै हो बाबु, त्यहाँबाट दिल्ली जान कति टाढा छ भन्नुहुन्छ। अब विराटनगरबाट
दिल्ली जान टाढा छैन, बागडोरा सिलगढी र बागडोरा भनेको 30 किलोमिटर जतिको बाटो छ। त्यो 25-30 किलोमिटर।
30 किलोमिटर 30 मिनट, त्यहाँबाट प्लेन चढेर दिल्ली जाँदा त 1 घन्टामा पुगिहालिन्छ भन्नुहुन्छ।
त्यो भेट्नलाई त ठुलो कुरा भएन, तर के अरे गभर्मेन्ट अफ इन्डियाको भारत सरकारको अहिले महाराजासँग भेट्ने कुनै पूर्व महाराजीलाई त सम्भावना छैन, छैन
मतलब यस्तो किसिमको गोप्य भेटको चाहिँ कुनै सान्दर्भिकता हुँदैन होइन?
छैन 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 छैन,
यसमा चाहिँ भारत सरकारको कुनै पर्सनल सरकारी राय चाहिँ हुँदैन यसमा।
हुँदैन, केही पनि हुँदैन जबसम्म आधिकारिक रूपमा भेटघाट हुँदैन नि।
यो यस्तो यदि भेटेको यो गोप्य भेट हो भने तपाईँहरू म भेटे जस्तै हो,
त्यस्तै हो। र मलाई त जहाँसम्म म त 100% तपाईँलाई विश्वास दिलाउन चाहन्छु, अहिले मोदी र ज्ञानेन्द्र शाहको बिच भेटघाट भएको छैन,
पक्का सूचना हो नि।
पक्का भेट भएकै छैन।
अनि किन हावामा उड्छन् त भने यत्रो आन्दोलन गरेका राजावादीहरू पनि हावामा उडिरहेछन् त नि।
हावामै त उडिरहेको छ नि त, आन्दोलन हावामै हराएर गयो नि त। एकदम पक्का उनीहरू भेटघाट छैन।
अनि तर हेर्नुहोस्, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि देशमा यस्तै अवस्था रहिरहे राज संस्था फर्किन सक्छ, पूर्व राजा ज्ञानेन्द्र शाह राजा बन्न सक्छन् भनेर इन्टरभ्यू दिनुभयो हिजो ऋषि धमलालाई।
होइन, उहाँले त आफ्नो कुरा राख्नुभयो होला, एउटा सम्भावनाको कुरा। अब मान्छेले विभिन्न कारणले भनेका हुन्छन्, तर अहिले न राजतन्त्र फर्किने सम्भावना छ, न राजा मोदीको बिच पूर्व राजाको बिच भेटघाट नै भएको छ। अब यो फोटाहरू त अहिले धेरै टेक्नोलोजीको विकास भएको छ, विभिन्न कार्यालय आएका हुन्। अब यदि यो कुरालाई चाहिँ निर्मल निवासबाट पूर्व राजाको सचिवालयबाट पुष्टि हुनु पर्यो नि त, आएको छ त। अनि यहाँ मान्छेलाई गोप्य तरिकाले भेटियो, तपाईँहरूको पत्रकारितामा भनिन्छ नि, भनिन्छ, गरिन्छ, बताइन्छ भनेर पहिला न्युज लेखिन्थ्यो नि, बताए त कसले बतायो भन्दैन, बताइन्छ, विश्वस्त सूत्र भने यस्तै हो, गोप्य स्रोत भनियो त गोप्य स्रोत चाहिँ के हो, त्यो कति आधिकारिकता मान्ने?
गोप्य स्रोतले बतायो।
अब यी भेटघाट भनेको यस्तै हुन्। अब विभिन्न मान्छेले विभिन्न के अरे अनुमान गर्न पाउँछ नि, उहाँका शुभचिन्तकहरूलाई त भेटे हुन्थ्यो, आइदिए हुन्थ्यो भन्ने लागेको होला, तर मलाई त भेटघाट भए जस्तो लाग्दैन।
तर छ नि, एकातिर तपाईँको चिकन नेकको सेक्युरिटीलाई लिएर भारत परेसान रहेको अथवा भारत तनावमा रहेको अवस्था भनेर केही हप्ता अगाडिदेखि विश्लेषणहरू आएको थियो। भारतले चाहिँ त्यहाँ ब्रह्मोस मिसाइलदेखि लिएर S-400 होइन, तपाईँको एन्टी मिसाइल सिस्टमसम्म त्यहाँनिर चाहिँ तपाईँको इन्स्टल गरेको भन्ने कुराहरू आइरहेछ। उसले रफायलदेखि लिएर विभिन्न फाइटर जेटहरू पनि त्यो आफ्नो सेभेन सिस्टर्सलाई बचाउनको लागि, चिकन नेकलाई बचाउनको लागि चाहिँ त्यहाँ निकै ठुलो मिलिट्री अभ्यासहरू अनगोइङ छ, उसले तैनात गरिरहेको छ भन्ने छ। त्यही बिचमा अहिले यता बङ्गलादेशमा जुन किसिमको अनरेस्ट भयो, त्यहाँका विद्यार्थी नेता, स्टुडेन्ट लिडर तपाईँको हादीको हत्या पश्चात चाहिँ जुन किसिमको अनरेस्ट भयो, त्यस पछाडि एकजना हिन्दू युवालाई कुटी कुटी मारियो, जलाइयो होइन। त्यहाँका दुईवटा प्रमुख न्युज पेपरका कार्यालयहरू तोडफोड गरियो, जलाइयो होइन। यो तरल अवस्थामा राजाको सिलिगुडी करिडोर भिजिटलाई चाहिँ कसरी हेर्नुहुन्छ सर तपाईँले?
अब
यसले कुनै जियो पोलिटिकल अर्थ राख्छ कि राख्दैन? यो एउटा पर्सनल वे, हामी चाहिँ सिलगढीमा प्यान्ट किन्न गए जस्तै हो।
होइन, अब के अरे चिकन नेकको जहाँसम्म कुरा छ नि, त्यसको अल्टरनेट भारतले कालादान भन्ने अर्को रोड प्रोजेक्ट बनाएको छ, त्यो 7वटा स्टेटलाई जोड्नको लागि भारतले त्यो पहिल्यै कुरा विचार गरेर धेरै ठुलो परियोजना हो, सम्पन्न भइसकेको छ, सम्पन्न हुने क्रममा छ। अब
कालाधन भने कहाँदेखि कहाँसम्म हो?
सिलगढी सात समुद्रलाई सात स्टेटलाई जोड्ने त्यो कलकत्ता हुँदै आउँछ बङ्गालबाट होइन, कालादान ठुलो प्रोजेक्ट हो, त्यो रोड प्रोजेक्ट हो। अब अहिले मलाई लाग्छ यो भारतको आन्तरिक समस्या छ त्यहाँभित्र नभएको होइन, बङ्गलादेशले पनि घुसपैठियाहरू छन्, धेरै ऊ छ, तर यो ज्ञानेन्द्र शाहको भिजिटले त्यसले केही अर्थ राख्दैन।
त्यहाँ उनी
त्यही त, यदि त्यो अर्थपूर्ण भिजिट भारतले खोजेको थियो भने उसले गोप्य भेटघाट किन गर्थ्यो? यसलाई त तपाईँको ओपन भेटघाटमा कन्भर्ट गर्थ्यो होला नि, होइन?
होइन, ज्ञानेन्द्रको त्यहाँ कुनै निर्णायक भूमिका किन भने उनले एउटा आम नेपाली नागरिक भइसके, एउटा
कहाँ हुनु, विश्व हिन्दू सम्राट नि उनी त। अनि
अब विश्व हिन्दू सम्राटबाट मानिदिनु पऱ्यो नि। भारतमै के अरे कति मुसलमान छन् भारतमा, अनि 25 करोड जति छन् झन् 25।
मुसलमानले नमानेर भएन नि त, हिन्दूहरूले त मान्छन् नि।
अनि हिन्दूले माने
योगी के अरे आदित्यनाथले त मान्छ नि त।
होइन, आदित्यनाथले भारतमा समस्या के को छ भनेदेखि सेभेन सिस्टरको समस्या अलिकति बङ्गलादेशले खडा गर्छ, अलिकति समस्या उसलाई छ चाइनाबाट यता सिक्किमको बोर्डर माथिबाट अथवा भुटानबाट आउँछ कि भन्ने, त्यस्तो चाहिँ भुटानको चाहिँ उसमा दोकलाममा पहिला वार भएकै पनि हो होइन, अघोषित रूपमा वारै हो नि त्यो। उहाँ अरुणाचलको समस्या छँदैछ। यी सबै समस्या त भारत आफै जुझ्दैछ, आफ्नो किसिमले वार्ता पनि भइरहेको छ विभिन्न चरणमा।
तर भारतको पोल्टाबाट चाहिँ बङ्गलादेश टोटली फुत्किएको हो।
त्यसले गर्दा
अहिले तपाईँको बङ्गलादेशमा एन्टी इन्डियन मोमेन्ट चाहिँ एकदमै चर्केर गएको छ, एन्टी इन्डियन सेन्टिमेन्ट चाहिँ निकै चर्केको छ भन्ने कुरा आयो
होइन, बङ्गलादेशमा जब शेख मुजिबुर रहमानको हत्यापछि नि एन्टी इन्डियन त्यहाँ गतिविधि बढ्न थालेको, अलिकति यो हसिनाको चाहिँ सरकार आएपछि केही कम भएको थियो, केही अतिवादीलाई उनले कन्ट्रोल गरिन्। बङ्गलादेश पाकिस्तान सबै एन्टी इन्डियन, इभन त्यसमा नेपाल पनि भनिन्छ नि।
होइन। तर अहिलेको यी विद्यार्थी नेता जो उस्मान हादी थिए होइन, यिनलाई मार्नुमा पनि भारतको हात छ भने पछाडि अथवा त्यस पछाडि चाहिँ तपाईँको देख्नुभयो होला भारतको हाई कमिसनमा चाहिँ उनीहरू घेराउ गर्न पनि गए, ढुङ्गामुढा पनि गरे होइन।
जस्तो होइन त्यो विवाद
त्यस पछाडि चाहिँ तपाईँको अहिले एकदमै बढी एन्टी इन्डियन सेन्टिमेन्ट बढेको छ।
होइन
यिनै उस्मान हादीले पनि तपाईँको ढाकाबाट इलेक्सनमा भाग लिँदै थिए र उनले चाहिँ एन्टी इन्डियन सेन्टिमेन्टलाई, जसरी हाम्रो केपी ओलीले एन्टी इन्डियन सेन्टिमेन्टलाई नेसनलिजमको नारा दिएर चाहिँ चुनावमा त्यति बेला 2/3 झन्डै ल्याएका थिए, उनले पनि त्यो सेन्टिमेन्टलाई चाहिँ क्यास गर्ने अवस्थामा थिए। तर कसरी मार्दियो, कसरी अब
होइन, त्यो सेन्टिमेन्टलाई क्याच गर्न त सबैले खोज्छ। 1980को दशकपछि त्योभन्दा अघिसम्म केजिबीले, सिआइएले, विभिन्न चाहिँ खुफिया एजेन्सीले हत्याको राजनीति गर्ने, आफ्ना प्रतिपक्षलाई हत्या गर्ने ओर्ने गरिन्थ्यो। त्यो अहिले चाहिँ एक किसिमले चाहिँ त्यो राजनीतिक त्यो छैन। हेर्नुहोस्, हत्याको राजनीति गर्ने अलिअलि कहिलेकाहीँ यहुदी विरुद्ध यहुदीलाई चाहिँ व्यक्तिगत रूपमा आक्रमण गऱ्यो भने यहुदी इजरायलले अलिअलि त्यो गर्छ।
रले नि गरिहाल्छ नि सर, यहीँ लाल मोहम्मदलाई आएर मारे होइन भने, लाल मोहम्मदलाई हाम्रै भूमिमा अस्ति 2-3 वर्ष अगाडि मारेको।
अब त्यसपछि अब त्यो त क्यानाडा पनि त्यो आरोप लाग्यो होइन, यी कुराहरू हुन्। तर मेरो भनाइ ज्ञानेन्द्र शाहको भ्रमणलाई चाहिँ भारतको आन्तरिक सुरक्षामा त्यसले थप बल पर्छ भनेर जो अतिरञ्जित प्रचार गरिँदैछ त्यो चाहिँ गलत कुरा हो। त्यसले चाहिँ उनको आफ्नो व्यक्तिगत भ्रमण हो। अब ऊ त्यहाँ अब के अरे आसाम
विद्यादेवी भण्डारीले बोले पनि मुकुन्द भण्डारीले बोले जस्तो हो त।
अब मुकुन्द घिमिरे
सरी घिमिरे, विद्यादेवी भण्डारीले बोलेको र हाम्रो मुकुन्द घिमिरे दाजुले बोले एउटै हुन्छ त, पूर्व राष्ट्रपति भइसक्यो मान्छेले।
अब राजा आउँछन् भनेको त करिब करिब त्यही कुरा हो होइन, त्यो त करिब करिब। राजा के भनेदेखि उता त्यो बङ्गालदेखि त्यही सिलिगुडीकै बाटोबाट जान्छ गुवाहाटी, त्यहाँ चाहिँ हिन्दूहरूको साह्रै ठुलो आस्थाको शक्तिपीठ छ कामरूप कामाख्या, त्यसको दर्शन गर्न गएका हुन सक्छन्। बाटो त त्यही हो नि, त्यहाँ चिया बगैँचा झापा जाँदाखेरि त्यतै त्यतै जाने हो।
त्यो त आसाम होइन र गुवाहाटी।
आसाम हो, गुवाहाटीको छेउमा गुवाहाटीमा। अनि अरू भ्रमणको उद्देश्य त्यो खास हुनसक्छ
जसरी भारतमा तपाईँको ग्रेटर इन्डिया अथवा भनौँ के अरे अखण्ड भारतको नारा लाग्छ नि, त्यस्तै गरी हाम्रो नेपालमा पनि ग्रेटर नेपालको नारा लाग्छ। त्यस्तै गरी बङ्गलादेशमा पनि सेभेन सिस्टर समेटेर चाहिँ ग्रेटर इन्डियाको सरी ग्रेटर बङ्गलादेशको नारा लाग्दो रहेछ नि है।
होइन। त्यो त उनीहरूले सब यो बङ्गाल चाहिँ पहिला त एउटै बङ्गाल थियो होइन, पूर्वी बङ्गाल पश्चिम बङ्गाल भनिन्थ्यो। अनि पूर्वी बङ्गाल भनेको चाहिँ अहिलेको बङ्गलादेश, यता पश्चिम बङ्गाल भनेको चाहिँ अहिलेको बङ्गलादेश, अहिलेको भारतको पश्चिम बङ्गाल। अनि त्यो बङ्गालमा चाहिँ के पहिला बङ्गाल एउटै हुँदा चाहिँ बिहार, उडिसा, झारखण्ड सबै बङ्गालमै पर्थ्यो।
ए बङ्गालमै।
मलाई लाग्छ 1925मा होला बिहार, 25 हो या 29 हो, अहिले मैले ठ्याक्कै डेट बिर्सेँ, मा बिहार र उडिसा अलग भए होइन। अनि बङ्गाल रह्यो। बङ्गाल त पहिला साह्रै समृद्धिशाली, अब उडिसा अनि बिहार जोडिँदा कत्रो हुन्थ्यो होइन। अब राजनीतिमा यस्ता कुरा हुन्छन्। अब पहिला चाहिँ सिक्किमको यो रानी जो अमेरिकन केटी थिइन् होप कुक, उनले पनि दार्जिलिङ सार्जिलिङ सबै हाम्रो सिक्किमको हो भनेर चाहिँ पटक पटक लेख्थिन्। यो के अरे कालिम्पोङ, खरसाङ, दार्जिलिङ सबै हाम्रो हो भनेर उनले दावा गर्छिन्। यो दावा गर्ने कुरा चाहिँ हुँदै गर्दो छ। अब ग्रेटर बङ्गलादेशको कुरा उनीहरूले गरिरहेछन्, त्यसमा पनि तर अब धेरै बङ्गलादेशीहरू पछि आएर यता आसामतिर बसे, ऊ बसे होइन, त्यो समस्या छँदैछ
तर थाहा छ नि तपाईँलाई होइन, अब जब हसिनाको सत्ता ढल्यो र हसिना भागेर भारतमा आउनु पर्यो, त्यति बेला उहाँले एउटा एलिगेसन के लगाउनु भयो भने तपाईँको गोराहरूले नै मलाई केही अफर गरेका थिए होइन, त्यो नमान्दाखेरि चाहिँ मेरो सत्ता ढाले, यो सेभेन सिस्टर लगायत बङ्गलादेशको केही भूभाग समेत जोडेर होइन, म्यानमार, सेभेन सिस्टर्स र बङ्गलादेशको केही भूभाग समेत जोडेर चाहिँ एउटा छुट्टै क्रिस्चियन राज्य बनाउने पश्चिमाहरूको डिजाइन छ भनेर उहाँले बोल्नु भएको थियो। अहिले बङ्गलादेश पछाडि नेपालमा सेम किसिमको अनरेस्ट भयो, यहाँ पनि त्यहाँ विद्यार्थी प्रोटेस्टको नाममा भयो, यहाँ जेनजी प्रोटेस्टको नाममा भयो होइन। त्यस पछाडि तपाईँको त्यहाँ पनि चुनाव डिक्लेयर गरेको थियो, 14 महिनासम्म चुनाव हुन सकेको थिएन होइन। ठ्याक्कै चुनावको 2 महिना अगाडि फेरि बङ्गलादेश अनरेस्ट भएको छ। अब नेपालमा पनि चुनाव घोषणा गरिएको लगभग लगभग 3 महिना बित्न लाग्यो होइन। अब हामीसँग 2.5 महिना 3 महिना बाँकी छ चुनावको लागि। अब नेपालमा पनि फेरि त्यस्तै किसिमको केही हुन्छ कि, अब यहाँ पनि कुनै स्टुडेन्ट लिडर मारिने हुन् कि, कुनै पपुलर लिडर मारिने हुन् कि भन्ने आशंका चाहिँ धेरैले व्यक्त गर्न थाले क्या।
त्यहाँ होइन। यहाँ सम्भावना एउटा के छ भनेदेखि मारिने भन्दा पनि नि अब चुनावको सबै प्रक्रिया पुरा भएपछि कुनै चाहिँ यहाँ दुर्घटना भएर चुनाव स्थगित गराएर मुलुकलाई अरू अस्थिरतातर्फ लान सकिन्छ। अब त्यो एउटा मारिनुभन्दा पनि त्योभन्दा बिचमा अघि नै एमालेको अध्यक्ष केपी शर्मा ओलीलाई चाहिँ गिरफ्तारी गर्न सक्छ सरकारले। चुनाव नगराउने कन्डिसनमा जाँदा उहाँको गिरफ्तारी हुने बित्तिकै उहाँको लागि त तयार छ, गिरिबन्धु छ, यति छ, दुनियाँ छ नि त, ओम्नी छ। यसमा सुनिने बित्तिकै त यहाँ त अस्थिरता आउँछ, एमाले आन्दोलन गर्ला, चुनाव त भाँडियो, त्यो हुनसक्छ। अब बङ्गलादेशमा यही फरवरीमा चुनाव हुँदैछ क्यार, अहिले तयारी गर्दैछन्, हुन्छ हुँदैन अलग कुरा, तर फरवरीको डेट चाहिँ छ।
अब तर यस्तो अनरेस्ट भयो भने त कसरी चुनाव हुन्छ भनेर त्यहाँ मान्छेहरूले बोल्न थालेछ।
त्यही त अप्ठ्यारो छ, यस्तो अवस्था त कसरी चुनाव गर्ने,
मिडियामाथिको आक्रमण छ, हिन्दूमाथिको आक्रमण छ होइन।
धेरै कुरा छ। अब बङ्गलादेश त पुरा अहिले त अशान्ति छ। अब झन्डै झन्डै
यो कसले भारतले गराएको हो नेपाल बङ्गलादेशमा यो अहिलेको अशान्ति?
होइन, भारतले गराएको होइन, भारतले त्यो अब बङ्गलादेश आफै अलिकति पहिला पनि त बङ्गलादेशमा पटक पटक यस्ता आन्दोलन भएका थिए। के अरे जियाउर रहमानको चाहिँ हत्यापछि पनि ऊ जनरल एरशादलाई त्यही आन्दोलनबाटै फालिएको होइन, अनि खालिदा जियाको सरकारलाई पनि आन्दोलनबाटै चाहिँ फालिएको। यो मुस्लिम राष्ट्रको एउटा विडम्बना रहेछ, र कहीँ पनि राजनीतिक स्थिरता नहुने।
अनि जमाते इस्लामलाई जिताउने योजनामा पो छ नि त मोहम्मद युनुस भन्ने कुरा पो आइरहेछ।
उनको त पार्टी अब उनी कट्टरपन्थीलाई ल्याएको आफै।
मोहम्मद युनुस आफै कट्टरपन्थी हुन्,
अब नि अब हेर्नु, उनको छोरी अमेरिका बस्छिन्। अब मिडिया रिपोर्ट अनुसार उनकी छोरी चाहिँ एउटा चाहिँ समलैङ्गिक हुन्, उनलाई त्यो कुरा पच्छ, तर मुस्लिम बङ्गलादेशीका महिलाहरूले चाहिँ बुर्का लाउनु पर्ने, इस्लामिक कानुन मान्नुपर्ने उनी फरमान जारी गर्छन् भने यो विडम्बना छ।
अनि उनलाई त लिबरल भनेर ल्याएको होइन र फेरि नोबल पिस प्राइज विजेता होइन।
नोबेल पुरस्कार पनि कसले दिने हो? नोबेल पुरस्कार पाउने के अरे अर्को उनले त पहिला धेरै अगाडि नै म्याग्सेसे पुरस्कार पनि पाएका थिए, उनले पाएका थिए, महावीर पुनले पाएको त धेरैले पाएका थिए, नेपालबाट पनि दुई तिनजना कसले पाइसकेका छन्।
ए उनले हाम्रो महावीर पुन दाजुले पाएको होला।
अब उनी यो धेरै लामो समयपछि ती आए, उनी त नन पोलिटिकल मान्छे, तर सफल त भइरहेका छैनन्, चुनाव गराउन सकेनन्, समयमा फेरि चुनाव हुन सकेन भने त उयो सत्ता लम्बिने मात्रै हो, कसको केही चाहिँ फुलफिल गर्नु छ। बर्माको अलिकति भूभाग र बङ्गलादेशको एउटा टापु मिलाएर चाहिँ एउटा क्रिस्चियन राष्ट्र बनाउने चाहिँ प्रस्ताव गरेको थियो भने इन्डाइरेक्टली अमेरिकनहरूलाई उनले भनेका थिए, इङ्गित गरेका थिइन् हसिनाले। अब त्यसको कुनै
त्यस्तो हुन सक्छ सर। त्यस्तो भयो भने अनि नेपालको पनि त बाउन्ड्री त तलमाथि होला नि सर।
होइन, म होइन, मलाई त अहिलेसम्म एसियामा एउटा फिलिपिन मात्रै हो क्रिस्चियन राष्ट्र, त्यो होला जस्तो लाग्दैन। अब कहिलेकाहीँ के भन्छ चुनावमा के भन्छ भने पब्लिक सेन्टिमेन्टल क्याच गर्नलाई पनि भनिएको हुनसक्छ होइन। अहिले ओलीजीले भने जस्तै यहाँ त्यहाँ मैले सूची नक्सा जारी गरेँ, धेरै गरेँ, अनि मलाई सत्ताबाट हटाए, मेरो चाहिँ राष्ट्रवादी भएको कारणले भनेर भने जस्तै होइन। यो त एउटा पोलिटिकल स्लोगन पनि हुनसक्छ। यहाँ त सस्तो लोकप्रियता आर्जन गर्नु छ राष्ट्रवादको नाममा, यी धेरै हुनसक्छ।
सस्तो लोकप्रियताको लागि पनि हुनसक्छ।
अब हसिनाले किन बोलिन् त्यसको कुनै फेरि त्यो कुरा उनी पावरमा हुँदा किन बोलेन, प्रधानमन्त्री हुँदाखेरि उनीसँग धेरै कुरा हुन सक्थ्यो। अब बाई हटेपछि बोलेपछि त अब अहिले ओलीजीले भनेर के गर्ने, हिजो त त्यो कुरा त उनले पोजिसनमा हुँदा त बोल्न सकेनन्।
त्यही त, नेपाल पनि अब अनरेस्ट हुनसक्छ नि त, नेपालमा पनि अब अनरेस्ट हुनसक्छ।
हुनसक्छ, एक किसिमले त भइ नै सक्यो नि। यी पटक पटक हेर्नु, एउटा संसदले चाहिँ 3 वर्ष कार्यकाल पुरा हुने त्यो विघटन हुने, त्यसपछि
होइन, त्यो त हामी कन्टिन्युस अनरेस्टमा छौँ होइन, तर ठ्याक्कै चुनावभन्दा अगाडि कुनै अर्को किसिमको पोलिटिकल एक्सिडेन्ट हुनसक्छ कि संसद पुनर्स्थापना हुन सक्ने सम्भावना कति छ सर?
हुनसक्छ, दुर्घटना हुनसक्छ, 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 हुनसक्छ। संसद पुनर्स्थापना हुने सम्भावना म देख्दिनँ। कुनै बिचमा चाहिँ सबै तयारी भएपछि पुनः अर्को कुनै दुर्घटना भएर
काङ्ग्रेस र एमाले निवर्तमान सांसदहरूको चाहिँ तपाईँको बहुमत हस्ताक्षर बुझाएर त अनि
होइन। मैले पनि सुने शेखर पक्षका मान्छेहरू र देउवा पक्षका मान्छेहरू र केही चाहिँ ओली एमाले सिङ्गो एमालेका मान्छेहरू त्यो बुझाए पनि त्यो ओलीजीले विघटन गरेको संसद र अहिले संसदको अवस्था फरक छ। अहिले संसद विघटनको चाहिँ पक्षमा छ जनमत, त्यसैगरी विपक्षमा थियो। यो कुरा चाहिँ हेक्का राख्नुपर्छ सबैले।
अदालतले जनमत हेर्ने हो कि कानुन हेर्ने हो त?
कानुन त कानुन हेर्ने, तर जनमत होइन, संविधान कानुन त हेर्ने हो, तर जनमतको आखिरमा कानुन संविधान भनेको के थियो जनताको लागि होइन।
संविधान हेर्ने त? अनि जनमत पनि त त्यो मापन गर्ने होइन, त्यसको लागि लेजिटिमेसी दिने एउटा प्रक्रिया त हुन्छ नि त सर।
किनभने यो फेरि हो, अब
जस्तो अहिले तपाईँको जनमतको कुरा गर्ने हो भने त्यही बङ्गलादेशमा पनि भोटिङ मात्र होइन, रिफरेन्डम पनि सँगसँगै गर्ने भनिरहेका थिए, जनमत सङ्ग्रह पनि सँगसँगै गर्ने भनिरहेका छन् होइन, सिस्टमको लागि सिस्टम कस्तो राख्ने भनेर।
सिस्टमको लागि
त्यो कुरा त हामी यहाँ गर्न सक्छौँ नि।
होइन सकिन्छ। यहाँ पनि त्यहाँ चाहिँ जन्मसङ्ग्रह गराउन सकिन्छ। यहाँ हाम्रो संहिता राख्ने कि नराख्ने, हिन्दू राष्ट्र कि नराख्ने भनेर गराएर एकैपटक यो चाहिँ सधैँको लागि विवाद अन्त गर्न पाए राम्रो हुन्थ्यो, देशको लागि पनि सबैको लागि
त्यही त, यहाँ त अब सबैलाई कोही राजा भन्दा हिँड्नमा ठिक छ, कोही हिन्दू राष्ट्र भन्दा हिँड्नमा ठिक छ होइन, कोहीलाई गणतन्त्र भन्दा हिँड्न ठिक छ, यो सबै एकैचोटि ठ्याक्कै क्लियरिफाई गरिदियो भने आनन्द हुन्थ्यो।
भन्दै छ। गर्न पाए हुने हो। अब
अब फेरि अब जनमतको कुरा गऱ्यो भने यो त देशद्रोही तर्क हो भन्छन् नि।
होइन, जन्मसङ्ग्रह त अब के अरे यीभित्रको राजनीतिक रेफरेन्डमको कुरा गर्नु त देशद्रोही होइन नि। तपाईँले प्लेबिसाइटको कुरा गर्नुभयो भने त देशद्रोही हो त, देश विरोधी हो त। कुनै देशको भूभागलाई टुक्रिनु हुन्छ कि हुँदैन भनेर जन्मसङ्ग्रहमा जानुभयो भने चाहिँ त्यो गलत कुरा हो। देशको शासकीय स्वरूप कस्तो राख्ने, परिवर्तन गर्ने कि नगर्ने भनेर गर्नु भने त देशद्रोही कसरी हुन्छ?
ए हाम्रो आन्तरिक समस्याको बारेमा रिफरेन्डम गर्दाखेरि त्यो देशद्रोह हुँदैन
त्यो त हुँदैन। त्यो त के अरे हाम्रो शासकीय स्वरूप कस्तो हुने, व्यवस्था कस्तो राख्ने, संवैधानिक प्रणाली कस्तो हुने, शासकीय प्रणाली कस्तो हुने भनेर जन्मसङ्ग्रह त संसारमा जहाँसुकै हुन्छ नि।
होइन। राज संस्थाको एजेन्डा चाहिँ सदाको लागि सिद्ध्याउनको लागि यो अहिले नयाँ कार्ड फालिरहेका छन् भन्छन् नि।
होइन, त्यो अब त्यो त एउटा त हुनै पर्यो नि। जन्मसङ्ग्रह जाने भनेको त जनमतले चाहेर भने के गर्ने त? राजा म जबरजस्ती आउँछु भनेर त भएन नि, र जनताले चाह्यो भने ल्याइदिन्छ।
जस्तो अस्ति तपाईँसँगको इन्टरभ्यूमा नि मैले अलिकति सिफ्ट गरेँ ल, अस्ति तपाईँसँगको इन्टरभ्यूमा लगभग 1-1.5 महिना पछाडिकै इन्टरभ्यू थियो होला, तपाईँ विराटनगर गएर आए पछाडि, अनि त्यहाँ ग्राउन्ड रिपोर्टिङ बुझ्दाखेरि हर्कको राम्रै जनमत क्रिएट हुँदै रहेछ भनेर तपाईँले बोल्नु भएको थियो।
हजुर, हो,
अब पूर्व विशेष गरी कोशी प्रदेशमा उनको प्रभाव अहिले पछिल्लो समय राम्रै देखिएको छ, बेलबारी होस्, दमक होस्, तपाईँको खोटाङ होस् होइन, अथवा पूर्वका अन्य जिल्लाहरू इलाम, पाँचथर होइन, धेरै ठाउँमा उनको राम्रो जनमत देखियो।
पहाडी जिल्लामा
जनउपस्थिति तपाईँको अन्य दलहरूको भन्दा प्रभावकारी रूपमा देखिन्थ्यो होइन। तर हिजो दुईवटा उपस्थिति भयो क्या, एउटा रवि लामिछाने जेलबाट छुट्नुभयो अस्ति बेलुका, अनि चितवनमा गएर उहाँले एउटा आमसभा गर्नुभयो, अर्को हर्क साम्पाङले बुटोलमा गएर आमसभा गर्नुभयो। तपाईँले फोटो हेर्नुभयो कि भएन? हर्क साम्पाङको चाहिँ अलिक पछाडिबाट खिचेका छन्, अब त्यति धेरै उनको फलोवर्सहरू पनि छैनन् त्यहाँ खिचेर राखिने। मलाई यसो हेर्दाखेरि अब मेरो त्यो के भन्छ नजरको दोष हो कि के हो, तर मलाई उपस्थिति जनउपस्थिति चाहिँ झन्डै झन्डै अलिकति रविकोमा बढी थियो, तर झन्डै झन्डै उस्तै उस्तै लाग्यो क्या। तर प्रचार चाहिँ रवि लामिछानेको उपस्थितिको बेसी भयो होइन, उनको फेरि पहिलो आमसभा पनि थियो यत्रो यो जेल बसाइ पछाडि, तर हर्कको प्रचार चाहिँ एकदमै कम भयो। यो हर्क फोबिया किन हो सर?
होइन। अब यो के अरे रविलाई
मतलब हर्क र रविमा नि के भइरहेछ नि उनका फलोवर्सहरूमा, हर्कको फलोवर्सले रविको फलोवर्सलाई चाहिँ दुश्मन देख्ने जस्तो भएको छ, रविको फलोवर्सले हर्कलाई दुश्मन देख्ने भएको छन्।
यसो हो, अब
दुवैजना दुश्मन त होइन, झन् नयाँ नयाँ त मिलेर जानुपर्ने होइन
के अरे रविका सोसियल मिडियामा इन्ट्रान्सहरू धेरै छन् होइन, सोसियल मिडियामा।
यो सोसल मिडियामा।
अनि तिनीहरूले चाहिँ अलिकति फेरि अर्बन एरियामा छ, त्यसले गर्दा अलिकति सबैको हातमा त मोबाइल, सबैको हातमा नेट भएको हुनाले बढी प्रचार हुन्छ। अर्को
जस्तो तपाईँलाई मैले झुटो बोले जस्तो लाग्ला, हेर्नुहोस् यो हर्कको हिजोको बुटोलको उपस्थिति हो, मास हेर्नुहोस् है, मैले यहाँ दुई तिनवटा फोटो यहाँ यसरी लिएको छु।
हो
अब तपाईँको रविको पनि उपस्थिति हेर्नुहोस् होइन, यो रविको उपस्थिति यहीँबाट हेर्नुहोस् होइन। अब उनकोमा केही भनौँ न दोब्बरै बेसी थियो छन त, तर पनि हर्ककोमा पनि तपाईँको मिनिमाइज गर्न मिल्ने खालको उपस्थिति त छैन क्या।
होइन, हर्कलाई मास मिडिया सेन्ट्रल होइन, राष्ट्रिय मिडियाहरूले त्यसलाई हर्कलाई के अरे जति स्पेस दिइरहेका छैनन्।
जस्तो मिडियाहरूले ल भनौँ न ठाउँ किन नदिएको, किन?
अब यसको लागि हुनसक्छ हेर्नुहोस्, अब हाम्रो एउटा चाहिँ अलिकति पुरानो सोच छ, त्यो पनि कुरा हो। फेरि अब यो काठमाडौँको जो हाम्रो जो अभिजातीय तथाकथित अभिजातीय वर्ग छ नि, त्यसले जनजाति, मधेसी, मुस्लिम अरू मान्छेहरूको अलिकति राजनीतिमा प्रभाव होस्, फर्स्ट म्यान हुन् भन्ने कुरालाई स्वीकार गर्दैन। किन गर्दैन?
ए दलित, जनजाति, मुस्लिम, आदिवासीलाई चाहिँ
हाम्रो म त्यसलाई चाहिँ एकदम ब्राह्मणिजम भनौँ न, बाहुनको कुरा होइन, ब्राह्मणिजम जो नेसनलिस्ट छ नि गर्दैन। र रवि त त्यही ब्राह्मणिजमकै चाहिँ वर्गको प्रतिनिधित्व गर्छन्।
नयाँ भए पनि ब्राह्मण भयो नि त होइन।
त्यही हो नि, त्यही हो भयो।
ए कुरा यस्तो। अनि हर्कलाई मन नपराउनु कारण चाहिँ उनी ब्राह्मण होइनन्।
हर्क त किन जनजातिको पर्दै उनी। अनि मिडियामा के अरे ब्युरोक्रेसीमा, आर्मीमा, पुलिसमा कसको पकड छ? त्यो चिन्तन त्यो छ। हेर्नुहोस्, रवि त एउटै पेरिफेरीको मान्छे भयो नि, प्रचण्ड रविको वर्गीय चरित्र एउटै छ।
त्यही त, अब त्यही त। अनि चरित्र कस्तो छ थाहा छैन र।
ओली र के अरे रविको एउटै वर्ग, एउटै प्रचण्ड, एउटै ऊ शेरबहादुर र ऊ वर्ग, वर्गीय जो वर्गीयता भन्छ नि, क्लासिफिकेसन भन्छ नि, त्यो त एउटै हो नि त।
ए भनेपछि पार्टी मात्रै नयाँ हो होइन, सोचाइ त उही पुरानै हो।
नयाँ भयो। सामाजिक संरचना, सामाजिक सोच त उही एउटै वर्ग हो नि त।
त्यो नत्र हर्कलाई दुश्मन देख्नुपर्ने, रविको फ्यानहरूले हर्कलाई दुश्मन देख्नुपर्ने त म केही कारण देख्दिनँ, हर्कको फ्यानले रविलाई दुश्मन देख्नुपर्ने कारण म केही देख्दिनँ।
कारण त्यति हो, कारण त्यति हो, कारण त्यही हो
उनीहरूको लागि दुश्मन भनेको त पुराना पार्टी हुनुपर्ने हो नि, पुरानो सिस्टम हुनुपर्ने हो नि।
हुनुपर्ने। तर अब रविको लागि भर्ता प्रचार गर्ने, हर्कको लागि स्पेस नदिने, अलिकति परम्परागत पुरानो सोचको कारणले त्यो भएको।
तर कस्तो अचम्म क्या, हिजो कसले सामाजिक सञ्जालमा लेख्दै थियो तपाईँको हर्क एक्लै त्यो बिचरा भाषण दिनलाई त्यहाँ बुटोल गएको, प्लेनबाट ओर्लिएर त्यो आफ्नो सुटकेस आफै घुर्क्याउँदै गइरहेको थियो कि गुड्क्याउँदै हो कि घुर्क्याउँदै हो। अब रवि दाई जानुहुन्छ, रवि दाईलाई प्रहरीहरू हुन्छन् होइन, अरू साथी सङ्गीहरू तपाईँको टन्नै प्लेनभरि थिए होइन, उनको छुट्टै हाई हाई छ होइन, अरू नेताहरू हिँड्दाखेरि छुट्टै किसिमको हाई हाई छ, अझ रवि दाईको भन्दा पनि अरूको त झन् छुट्टै किसिमको आफ्नो ऊ छ होइन। तर एक्लै त्यसरी भुइँ मान्छे एउटा ठाउँबाट अर्को ठाउँमा जाँदा पूर्वको मान्छे होइन गण्डकी पुग्दाखेरि पनि हिजो उनले चाहिँ तहल्का देखाए जस्तो लाग्यो सर मलाई।
हेर्नुहोस्, पहिला पहिला अलिकति यो प्रसङ्ग नभए पनि मैले भने, लालु यादव जब चरा घोटाला काण्ड धेरै लागेको थियो नि, लालु यादवले के भन्थे भनेदेखि उनको नीतिसँग उसँग सहमति नभए पनि
चारो घोटाला काण्ड, चारो कि चरा?
चरा यो चारा घोटाला काण्ड, चारा घोटाला काण्ड, चरी चरा भन्ने आएछ।
चारा।
अनि यो सबै मिडियामा चाहिँ उनको भाषामा बामना भन्थे, बाहुनहरूको प्रभाव छ, त्यसले गर्दा म यादव भएको हुनाले मलाई चाहिँ धेरै चाहिँ यो बदनाम पार्न यिनीहरूले अलिकति जातीय पूर्वाग्रह राखेर चाहिँ यिनीहरूले यो चाहिँ न्युज सम्प्रेषण गर्छन्, न्युज लेख्छन् भन्थे। पछि त त्यो कुरा उनको त गलत भयो। अब कता कता केही हत्तुमुत्तु कुरा सत्यता पनि होला कि होला। उनी त जगन्नाथ मिश्र बिहारको राजनीतिमा चाहिँ एकदम कुनै समय दबदबा थियो, मैथिली बाहुनहरूको, राजपुतहरूको, कायस्थहरूको र भूमिहारहरूको, त्यो तोडेर आएका थिए। त्यसले गर्दा मिडियाकर्मी त तिनैकै थिए, मिडियाका मालिकहरू त तिनै थिए कि त ती बाहुन राजपुतहरू, कायस्थहरू,
यादवहरू चाहिँ बाहुन होइनन्,
यादवहरूलाई चाहिँ ब्याकवर्ड कार्डमा राखिएको छ।
ब्याकवर्ड कास्टमा राखिएको छ, तर हाम्रो तराईमा त फेरि वर्चस्व यादवहरूकै छ नि त, इभन बिहारमा पनि त वर्चस्व यादवहरूकै छ नि
यादवको त 4.5% हो तराईको जनसङ्ख्या त हाम्रो यादवको पर्सेन्ट।
नै। अनि तर उसमा त ब्याकवर्ड कास्टमा राखे पनि माथि सबै समाजमा क्याप्चर गर्ने, राजनीतिमा क्याप्चर गर्ने त उनीहरू नै हुन्।
अब होइन, राजनीतिमा त अब अहिले त हो, त्यो त हुँदै हो नि। अब भगवान् कृष्णका चाहिँ वंश भएपछि कसरी ब्याकवर्ड भए? त्यो त भगवान् कृष्ण त राजा थिए, राजाको सन्तान कहीँ ब्याकवर्ड हुन्छ?
त्यही त,
यो आफैमा एउटा विरोधाभासपूर्ण कुरा छ।
यदुवंशी।
यदु वंश त कृष्ण त राजै हुन् नि, राजाको छोरो, राजाको सन्तान कसरी ब्याकवर्ड हो? यसैले गर्दाखेरि यो आफैमा एउटा कन्ट्रोभर्सियल कुरा छ।
त्यही। अनि उनले के भन्थ्यो अरे तपाईँले लालु यादव कुरा?
अनि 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 यो चाहिँ मिडियामा चाहिँ यो बाहुनहरूको प्रभाव भएको हुनाले, उनीहरूको बचत्व भएको हुनाले मबाट बढी प्रहार भयो। मेरो ठाउँमा अर्को मुख्यमन्त्री भएको भए त्यति हुन्थेन।
भनेपछि अहिले हर्कको हकमा पनि हामी कुरा गर्दाखेरि चाहिँ सम्पादकहरू प्रायः बाहुन भएकै कारणले गर्दाखेरि यो भयो,
होइन, त्यसो त म भन्दिनँ, किन अलिकति उनी मिडियाबाट अलिकति टाढा, अलिकति अब दूरदराज धराना बस्छन्, त्यो पनि होला एउटा कारण।
अलिक मिडिया फ्रेन्डली नभएको पनि हो।
अनि उनको अलिकति आफ्नो व्यक्तिगत छवि अलिकति मिडिया फ्रेन्डली हुने, उनले चाहिँ अब अलिकति विपक्षीलाई प्रहार गरिहाल्ने, उनको अलिकति मान्छेको आफ्नो फेनामेना स्वभाव हुन्छ नि, त्यसले पनि होला।
त्यही त। हस्, thank you very much Gopal sir.
ल, धन्यवाद।